ए हो, हुस्से लागिरहेको छ। अनि यो अलिकति उताबाट बस्नु हुँदैन नि त, हुस्से लागिरहेको बेलामा। हुस्से लागिरहेको छ आज होइन? अलिक परतिर बस्नु ल अबदेखि ल, बाटोमा नबस्नु ल हुस्से लागेको बेलामा।
ल ल।
यस्तोमा देखिँदैन नि त, यहाँ हेर्नु त देखिँदैन, यस्तोमा मान्छे दुर्घटना हुनसक्छ होइन। यस्तो समयमा चाहिँ हुस्से लागिरहेछ अहिले हाम्रो इटहरीमा चाहिँ। बेला इटहरी सहरमा दर्शक पनि हेर्नुहोस् त, कुहिरो लागेर हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, यहाँ वरिपरि हेर्नुहोस्, डम्म चाहिँ कुहिरोले सबै छेकिसकेको अवस्था छ। चाहिँ एकदमै चाहिँ कुहिरै कुहिरो लागेर बाटो पनि देख्नको लागि धेरै गाह्रो भइरहेको अवस्था छ। यति बेला हामी इटहरीबाट चाहिँ हामीले समाचार प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू पक्कै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले एकदम होसियारपूर्वक यात्रा गर्नुहोला। यो अवस्थामा हेर्नुहोस्, हामीले नजिकैको मान्छेहरू पनि देखिरहेका छैनौँ। यस्तो चाहिँ अहिले यत्रो ठुलो चाहिँ कुहिरो लागिरहेको अवस्था छ। चाहिँ यसरी हेर्नुहोस्, अँध्यारो पनि मान्छे क्लियर देखेको छैन, बाटोघाटोमा गाडीहरू क्लियरहरू देखिरहेको छैन, एउटा लाइट मात्रै बलिरहेको अवस्था छ। मान्छेहरू यात्रा गर्ने मान्छे हुन्छन्, हिँड्ने मान्छे हुन्छन्, पैदल यात्रा हुन्छन्, साइकल यात्रा हुन्छन् र उहाँहरूको पनि जिन्दगीको जीवनको सुरक्षा होस् र आफ्नो पनि सुरक्षा होस् भन्ने एउटा जनचेतनामूलक भिडियो मैले प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सेयर गर्नुहोला र यात्रा गर्दा के केमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँ बस चलाउँदै हुनुहुन्छ, तपाईँ मोटरसाइकल चलाउँदै हुनुहुन्छ, तपाईँ साइकल चलाउँदै हुनुहुन्छ, तपाईँ सिटी सफारी चलाउँदै हुनुहुन्छ भने यति बेला सहर सहरमा होसियारपूर्वक चाहिँ यात्रा गर्नुहोला। यसै कारणले पनि ठुल्ठुलो दुर्घटना हुन सक्छ। एकदम हुस्से लागिरहेछ। यस्तो बेलामा चाहिँ तपाईँ के यो व्यापार के गर्नुहुन्छ?
अनार बेच्दैछु
ए अनार बेच्नुहुन्छ? ए कहाँ हो तपाईँको घर चाहिँ?
यहाँ इटहरी।
ए के हो नाम चाहिँ तपाईँको?
सुनिल पासवान।
ओ यसरी तपाईँले चाहिँ यस्तो साइकलमा अनार बेच्दै हुनुहुन्छ, यो राम्रो काम हो होइन। आफ्नो रोजीरोटी पारिश्रमिक गर्नुपर्छ होइन।
हजुर
यो यस्तो गरेर खाएको राम्रो कुरा हो होइन। तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, अझै तपाईँको व्यापार राम्रो होस्। तर यस्तो समयमा चाहिँ अलिक होसियारले होइन बस्नुहोला, अलिक चाहिँ सुरक्षित ठाउँमा बस्नुहोला, अलिक सुरक्षित तालले चाहिँ उयो गर्नुहोला होइन, के अरे चलाउनु होला साइकलहरू होइन।
हजुर
धेरै हाम्रो नेपालमा चाहिँ घटना दुर्घटनाहरू भइरहेछ होइन।
हजुर
तपाईँले हो यहाँ सुन्नु न, तपाईँले अझै नि एउटा उपाय तपाईँलाई यो साइकलमा चाहिँ यता कता वेल्डिङ गरेर हुन्छ ठ्याक्कै त्यो, कि नत्र एउटा उयोको हुन्छ क्या तपाईँको त्यो स्ट्यान्डै पाउँछ होइन, ठ्याक्कै यस्तोमा राखेर चाहिँ कति पनि खर्च हुँदैन क्या।
हजुर हजुर।
तपाईँले त्यो लाइट हुन्छ नि, लाइट चाहिँ लगाउनु भयो भने नि, सानो खालको लाइट त्यो लगाउनु भयो भने तपाईँ साइकलमै सधैँ तपाईँको जीविका पार्जन गरिराख्नु भएको छ हो।
लाइट। हजुर। ल।
तपाईँले यसरी चाहिँ लाइट हाल्नुभयो भने नि राति हिँड्दा पनि तपाईँलाई गाडीले होइन,
हजुर।
तपाईँलाई गाडीबाट एक्सिडेन्टबाट बचिन्छ।
बच्छ बच्छ।
यहाँ झनै हाने क्या मैले, त्यही भएर भिडियो बनाएको, यस्तो हुस्सीले गर्दा नदेखेर। यहाँनिर उहाँ बसिराख्नु भएको रहेछ यहाँ। र हाम्रो तिनजुरी अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू पनि आउँदै हुनुहुन्छ र उहाँ पनि अलिक बिस्तारो तारले आउनुभयो यहाँनिर चाहिँ हुस्से लागेर। के कुरा हुँदै थियो, तपाईँले हो यहाँनिर चाहिँ लाइट हाल्नुभयो भने तपाईँ अब सधैँ साइकलमा हिँडिराख्ने मान्छे हो होइन, तपाईँले लाइट हाल्नुभयो भने चाहिँ दुर्घटनाहरूबाट पनि बच्न सकिन्छ होइन। राति पनि हिँड्नुहुन्छ साइकलमा तपाईँ?
रातमा भी हिँड्नुपर्छ।
आमामा, यो अनार बेच्नुहुन्छ राति पनि?
अनार बेच्दैछु।
ओ
मतलब भोलि निकल्दैछु अनारमा, मतलब कि सुबह 4 बजेको तो हिँडिहाल्छु। यहाँ बाटोमा हिँड्दै 2-3 घन्टा लाग्छ हामी इटहरी पुग्नुलाई।
ओ कति अनि कति हो तपाईँले आफ्नो यो साहुको होला होइन?
सब होइन, आफ्ना पैसा पुँजी लगाउँछु, अपना बेच्दैछु।
ए आफ्नो पुँजी लाउनुहुन्छ कति होइन? यहाँ हेर्नुहोस् दर्शकबिन, उहाँको बिचरा यो रोजीरोटी गरी खानुहुन्छ, यो अनार बेचेर हेर्नुहोस् उहाँ साइकलमा मेहनत गर्नुहुन्छ। मेहनत गर्नु एकदमै राम्रो हो मान्छेको जीवनमा, मान्छेको स्वास्थ्य पनि हुन्छ, किनकि यस्तो साइकलमा यात्रा गर्यो भने एक्सर्साइज हुन्छ नि त होइन।
हजुर।
र त्यही भएर म उहाँलाई चाहिँ
पुरै दिन घुम्नुपर्छ। हामी बिचमा 500-600 रुपियाँ कमाउँदैछु।
हो
और कहाँ कहाँ कराउने मान्छे हो, हामी हिँड्दैछु। वही 5-10 रुपियाँ किलोमा 20 रुपियाँ बच्दैछ।
ओहो हो हो हो
कति कुहिएको भी हुन्छ, कति खराब हुन्छ, सबै अपना सहनुपर्छ।
हो सही सही सही। मान्छेलाई गरेर खानु त गाह्रो छ होइन, गाह्रो चाहिँ अब तपाईँलाई मात्रै होइन सबैलाई नै गाह्रो छ, गाह्रो चाहिँ।
गाह्रो छ।
तर यो मेहनत, तपाईँको मेहनतलाई म सल्युट गर्छु है, धन्यवाद दिन चाहन्छु। र तपाईँले राति पनि हिँड्नुहुन्छ भने तपाईँले लाइट लाउनु के, तपाईँले राति पनि लाइट लाउनु भयो भने अब राति समयमा यो समयमा अहिले ढुस्से लागिरहेको छ, हुस्से लागिरहेको छ, कुहिरो लागिरहेको छ कि देखिँदैन क्या।
ल हजुर हजुर, लगाउँछु। हजुर।
अब मान्छेहरू स्पिड आइरहेको हुन्छ, ब्याङ्गै हानिदियो भने त सकियो। यो हाम्रो कच्चा शरीर हो, हो कि होइन त? अनि राति हिँड्दै हुनुहुन्छ भने राति पनि त्यो ठुलो गाडीको फक्सले यसरी हान्छ र हामीले जाँदाखेरि चाहिँ हामीले देखिँदैन क्या, मान्छेलाई बाटोमा हिँडेको खासै क्लियर देखिँदैन, साइकल क्लियर देखिँदैन। त्यही भएर लाइट बाल्नुभयो भने परै लाइटले चाहिँ टल्किएको देखिन्छ क्या बाइकबाट आउँदा होइन।
हजुर।
त्यही भएर यहाँ चाहिँ अब के साइकलहरू के हिँडिरहेको रहेछ भन्ने खालको हामीले थाहा पाएपछि थाहा हुन्छ र हामीले सवारी साधन स्लो गरिन्छ, जोगाउन सकिन्छ। त्यही भएर तपाईँले चाहिँ यहाँनिर लाइट लाउनु भने एकदमै राम्रो हुन्छ, तपाईँको सुरक्षाको लागि मैले भनेको है।
लाइन
बाठो भयो भनेर होइन, यसले चाहिँ ठुलो बाठो कुरो गर भनेर चाहिँ मन नदुखाउनु होला होइन। मैले चाहिँ तपाईँलाई आफ्नो सुरक्षाको लागि, आफ्नो जीवनको होइन हानि नहोस् भन्ने खालको सुरक्षाको लागि चाहिँ तपाईँलाई भनेको, किनकि हाम्रो देशमा यस्तो घटिरहेको छ नि त घटना, हो कि होइन त? मान्छे साइकलको यात्री अब चाहिँ यस्तो स्कुटी बाइकमा ठक्कर खाएर होइन मान्छेको ज्यानसम्म गएको छ होइन। त्यही भएर तपाईँले त्यस्तो गरिदिनु भने एकदम राम्रो हुन्छ है। हस्, धन्यवाद।
ल
हस्, तपाईँको व्यापार राम्रो होस् है।
ल ल।
ल नमस्कार।